तेस्रो दिन हो। जल सम्पदामा नेपाल विश्वको दोस्रो धनी मुलुक पर्छ, ब्राजिल भनेको पहिलो हो है। विश्वमा धनी के को आधारमा भन्नुभएको छ? फ्रेस वाटर अथवा ताजा पानी पाइने मुहानको आधारमा है। कर्णजी, नेपालको कुल भूभागमध्ये जल क्षेत्रले ओगटेको भूभाग कति छ भन्यो भने होइन, नेपालको मुख्य मुख्य प्राकृतिक सम्पदा हो त्यो। अब नेपालको भूगोल भन्दा पनि बहुत पहिले है। जलक्षेत्रले ओगटेको भूभाग 7.06% र जमिनले ओगटेको भूभाग भनेको 92.94%। कुल नदीनालाको सङ्ख्या भन्यो भने 6000 भन्दा बढी है। नेपालले विश्वको कुल जल सम्पदा मध्ये 2.27% हिस्सा ओगट्ने। यो कति प्रतिशत हिस्सा ओगट्छ भनेर सोधिन सक्छ, ओगट्ने है। कति रहेछ? 2.27। ए ल ल ठिक छ, मैले अलि ढिलो मेटाउँला है, तपाईँहरूले सारिसक्नुभयो होला भनेर है। है, नेपालले विश्वको कुल जल सम्पदा कति प्रतिशत हिस्सा ओगट्छ भन्यो भने 2.27%। कुल नदी नालाको सङ्ख्या 6000 भन्दा बढी। नदी नालाको कुल लम्बाइ भन्यो भने 45,000 किमी। बोर्ड फुल नै छ त साथी। ल, कुल नदी नालाको लम्बाइ 45,000 किलोमिटर। नदी नालाको विभाजन, नदी नालाको विभाजन भनेको नेपालका तीन किसिमका हुन्छन्। पहिलो स्तरका नदी, त्यसै गरी दोस्रो स्तरका नदी र तेस्रो स्तरका नदी भनेर यसरी तीनटा भागमा विभाजन गरिन्छ है। पहिलो स्तरका नदीको उत्पत्ति स्थल हिमालय पर्वतबाट उत्पत्ति भएका, उत्पत्ति भएका है। दोस्रो स्तरका नदीको उत्पत्ति स्थल भनेको महाभारत पर्वत। भारत पर्वत, महाभारत पर्वत कहाँ पर्छ साथीहरू? कुन क्षेत्रमा पर्छ? र तेस्रो स्तरका भनेको चुरी क्षेत्र है। पहिलो स्तरका नदी भनेको ठुलो जलराशिको रूपमा बहने, निरन्तर बहने र बर्खायाममा समेत हिउँदयाममा समेत ठुलो जलराशिको रूपमा बहनेलाई पहिलो स्तरका नदी भनेर भन्छ। दोस्रो स्तरका नदी भनेको हिउँदयाममा प्राय सुक्खा भनेको अलि सानो जलराशिको रूपमा बहने तर निरन्तर बहने, सुक्खा नभएर निरन्तर बहने नदीलाई दोस्रो स्तरका नदी भनेर भन्छ। अथवा पहिलो स्तरका नदीको प्रमुख सहायक नदीहरू दोस्रो स्तरका नदी पर्छन्। तेस्रो स्तरका भनेको हिउँदयाममा प्राय सुक्खा हुने र बर्खामा बाढीको रूपमा आउने नदीलाई के भनिन्छ? तेस्रो स्तरका नदी भनेर भनिन्छ है। पहिलो स्तरका नदी नेपालमा 22वटा छन्, अहिले हामी यसको डिटेल पढ्छौँ। दोस्रो स्तरका नदी भनेको सङ्ख्या यकिन नभए तापनि विशेष गरी चर्चित नदीहरूमा मेची, कन्काई, बबही, यसै गरी बाणगङ्गा, तिनाउ, झिमरुक अनि बागमती, विष्णुमती यी चाहिँ के हुन्? दोस्रो स्तरका नदीहरू हुन् है। तेस्रो स्तरका नदी त अब चर्चित चाहिँ मोहना, हर्दिनाथ, सिर्सिया, तिलाबे लगायतका नदीहरू रहेका छन् र यसलाई चाहिँ स्थानीय भाषामा खहरे खोला भनेर भन्छौँ है। यसरी यो हामीले छोटो नदीको विभाजनलाई हेरौँ। यो नायब सुब्बामा गत साल सोधेको थियो, दोस्रो स्तरका नदीको उत्पत्ति स्थल कहाँ हो भनेर है। दोस्रो स्तरका कहाँ रहेछ? महाभारत पर्वत। महाभारत पर्वत भनेको हिम पहाडी क्षेत्रको सबैभन्दा अग्लो क्षेत्र भनेर चिनियो। तपाईँलाई चाहिँ अस्ति मैले यो कुरा भनेको थिएँ। महाभारत क्षेत्रको अर्को के नाम थियो? हिल स्टेसन अफ नेपाल अथवा नेपालको हावाखोरी क्षेत्र भनेर भनिएको थियो है। जीके पढ्दा चाहिँ अलिकति रिलेट गरेर पढ्नुभयो भने सजिलो हुन्छ सम्झनलाई। यो नासु, खरदार र अफिसर यो सबैको कमन टपिक्स हो साथीहरू, यो एउटाको नरेसी। ल, अब नदी नालाको आधारमा नेपालको विभाजन भनेर हेरौँ। नदी नालाको आधारमा नेपालको विभाजन भनेर तिनवटा भागमा विभाजन गरिन्छ। हुन्छ, सबैलाई काम लाग्ने गरी नै पढाउने हो है। यसलाई चाहिँ तिनवटा भागमध्ये पहिलो चाहिँ सप्तकोशी क्षेत्र भन्छ है। सप्तकोशी क्षेत्र यो भनेको पूर्वमा ताप्लेजुङदेखि पश्चिममा लामटाङ हिमाल सम्मको क्षेत्रलाई के भन्छ? सप्तकोशी क्षेत्र भनेर भन्छ। अनि सहायक नदी, सहायक नदी भनेको त अ दुली तासुई भनेर फर्मुला सम्झने। त भनेको के हो? तमोर, अ भनेको अरुण, दो भनेको दुधकोशी, ली भनेको लिफु, ता भनेको तामाकोशी, सु भनेको सुनकोशी, सुनकोशी, यी भनेको इन्द्रावती, इन्द्रावती भनेर भन्ने है। त अ दुली तासोई, यो पूर्वदेखि पश्चिमको क्रम मिलाउनुहोस् भनेर सोध्छ, तपाईँले यसरी पढ्ने है। अनि जल प्रवाह क्षमता भन्यो भने 1564 क्युबिक मिटर पर सेकेन्ड है, घन मिटर प्रति सेकेन्ड हो है, क्युबिक मिटर पर सेकेन्ड। यसै गरी लम्बाइ भन्यो भने 720 किलोमिटर, जसमध्ये फेरि चाइनातर्फ 295 किमी, नेपालतर्फ 495 भनेपछि 425 किलोमिटर। अनि जलविद्युत उत्पादन क्षमता भन्यो भने जलविद्युत उत्पादन क्षमता 22,000 मेगावाट। सी भनेको चाइना 295, नेपाल भनेको 425 किलोमिटर है। सी भनेको चाइना चीन तर्फ है। 152 त्यो बुकहरूले रङ लेखेका छन्, यही हो। तपाईँले चाहिँ 152 भए त्यो चाहिँ यही नै हो साथीहरू है। सुरेश अफिसियल 83,000 त टोटल सबैको होला नि साथी।
ए शिव सर, शिव सर।
के अरे केवलजी सर सुन्नु न, के भन्न लाग्नु भएको थियो भन्नु त, हेरिरहेको छु मैले तपाईँलाई। यसको सबैभन्दा ठुलो सहायक नदी अरुण, सबैभन्दा सानो सहायक नदी लिखु है। ल, चाइनातर्फ 295 र नेपालतर्फ 425 किलोमिटर। ल, अब सप्त गण्डकी क्षेत्र, सप्त गण्डकी क्षेत्र भनेको पूर्वमा लामटाङ हिमालदेखि पश्चिममा धौलागिरी हिमालसम्मको क्षेत्रलाई के भन्छ? सप्तगण्डकी क्षेत्र भन्छ। सहायक नदी, सहायक नदी भन्यो भने पूर्वदेखि पश्चिमको त्रिभुज ममा सेका भनेर फर्मुला सम्झाउनु पर्छ साथीहरू। त्रि भनेको के भयो? त्रिशुली। भू भनेको बुढी गण्डकी, द भनेको दरौदी, म भनेको मर्स्याङ्दी, मर्स्याङ्दी, मा भनेको मादी, से भनेको सेती गण्डकी, का भनेको काली गण्डकी है। उद्गम स्थलमा आउँछु है साथी, अहिले नरेश चाहिँ म उद्गम स्थल सहित अहिले आउँछु। सर नमस्कार, हजुर अत्यन्तै राम्रो, बेला बेला प्रश्न सोधेर दोहोरो तरिकाले गर्नुभयो भने राम्रो होला। ठिक छ होइन, अब हामी चाहिँ त्यो पनि तपाईँले भनेको कुराहरू ठिकै हो। यहाँ मान्छे अब धेरै छौँ, फेरि साथीभाइ अनुशासित भइँदैन, बेला बेलामा बहकाउमा लागेर हुन्छ, त्यो भएर है। लम्बाइ 338 किलोमिटर, यो चाहिँ नेपालकै सम्म, नेपालदेखि नेपालसम्मकै भइहाल्यो। यसै गरी जल प्रवाह क्षमता 1713 क्युबिक मिटर पर सेकेन्ड रहेको छ। अनि जलविद्युत उत्पादन क्षमता 1000 किलोमिटर मेगावाट कम छ, मेगावाट है। ल, यसको सबैभन्दा ठुलो काली गण्डकी, सबैभन्दा सानो दरौदी, यो ठुलो यो सानो। ल, मेगावाट चाहिँ 21 मेगावाट देख्नु भएको छैन, मैले थोरै माथि गरेँ। ल, सुरेश अफिसियलजी, तपाईँ सबै बेला बेलामा एउटै म्यासेजलाई धेरै पटक गर्नुहुन्छ। अहिले यो चाहिँ सप्तगण्डकीको सहायक नदी सानोको चेन्ज भएको छ, दरौदी हो सानो है, कन्फ्युजन नहुनु होला। ल, अब त्यो भेट हुने स्थान दोलालघाट जस्तै चाहिँ भनेको चितवन नारायणघाट सबै भेट हुने 7वटा। ल, अनि सप्त गण्डकीलाई नेपालको सबैभन्दा गहिरो नदी भनेर चिनिन्छ। सप्तकोशीलाई चाहिँ नेपालको सबैभन्दा ठुलो 21,000 है, 21,000 मेगावाट हो। पहिला चाहिँ त्रिशुली थियो, अहिले चाहिँ दरौदी। सप्तगण्डकीलाई फेरि सबैभन्दा गहिरो, सप्तकोशीलाई सबैभन्दा ठुलो र नेपालको सबैभन्दा यो विश्वमै दोस्रो बालुवा बोक्ने नदी भनेर चिनिन्छ। पहिलोमा चाहिँ चिनको वाङ्गो नदी, दोस्रो चाहिँ के हो? सप्तकोशी है। त्यो भएर त्यसरी चिन्ने। नेपालमा पहिलो सबैभन्दा धेरै बालुवा बोक्ने भनेर भनिन्छ भने नेपालको गहिरो नदी भनेर सप्तगण्डकीलाई चिनियो।
त्यसै गरी कर्णाली क्षेत्र, कर्णाली क्षेत्र, कर्णाली क्षेत्र भनेको पूर्वमा धौलागिरी हिमालदेखि पश्चिममा व्यास ऋषि हिमाल, हिमाल भनेको दार्चुलाको व्यास ऋषि हिमालसम्मको क्षेत्र। ल ठिक छ, मैले पौराणिक नाम र ऊ पनि सबै भनिदिन्छु है, तपाईँ पिर नगर्नुहोस्। मैले पढाउनु पर्ने विषय चाहिँ कन्टेन्टलाई छुटाउँदैन। माथिको देखिएन भन्नुभएको छ, माथि त यही नै हो त, देखिएको छ त साथी। ल मैले अहिले पौराणिक नाम तपाईँले उत्पत्ति स्थल लेख्दाखेरि बनाउला है साथीहरू। सहायक नदी, सहायक नदी भन्यो भने पूर्वदेखि पश्चिमकोमा साठोमती हो बुसी भनेर सम्झनु पर्यो। सा भनेको के हो? सानो भेरी, सानो भेरी। ठो भनेको ठुलो भेरी। मो भनेको मोगु कर्णाली। ती भनेको तिला। हो भनेको हुम्ला कर्णाली। बु भनेको बुढी गङ्गा। से भनेको सेती नदी। ल सेती नदी भनेर भन्यो। ल अनि जल प्रवाह क्षमता भन्यो भने 17 13 13 16, ए 15 64 17 13 13 16, 1316 क्युबिक मिटर पर सेकेन्ड रहेको छ। यसै गरी लम्बाइ, लम्बाइ भन्यो भने 507 किमी र जलविद्युत उत्पादन क्षमता भन्यो भने 32,000 मेगावाट। ल यो नेपालको सबभन्दा लामो नदी भनेर चिनिन्छ। यसको सबभन्दा ठुलो सहायक नदी हुम्ला कर्णाली, यो ठुलो है, अनि यो चाहिँ तिला सानो। ल वेस्टमा चाहिँ व्यास ऋषि हिमाल है पश्चिम। ल अब यति तपाईँले सक्नुभयो होला है। अब नदीको उद्गम स्थल भनेर लेख्नुहोस्। पहिला चाहिँ तपाईँले पढ्नलाई सजिलो के हुन्छ भन्यो भने तिब्बतमा मुहान भएका नदी सम्झिनु भयो भने धेरै सजिलो हुन्छ। पहिला तिब्बतमा मुहान भएका नदी भनेर हेर्नु है। तिब्बतमा मुहान भएका नदी भन्यो भने अता त्रिसुतक भनेर फर्मुला सम्झाउनु भयो। अ भनेको के भयो? अरुण। ता भनेको तामाकोशी, त्रि भनेको त्रिशुली, सु भनेको सुनकोशी, त भनेको तमोर, क भनेको कर्णाली। ल ठिक छ। यसरी यी छवटा नदीको उद्गम स्थल तिब्बतमा छ। नेपालको नदीको जल प्रवाह क्षमताले भनेको 7.06%। सप्त गण्डकीको सबभन्दा ठुलो नदी काली गण्डकी, सानो दरौँदे। सर यो पूर्वदेखि पश्चिमको होइन, होइन पूर्वदेखि पश्चिमको होइन, पूर्वदेखि पश्चिमको भन्यो भने फेरि अ ता ए त अ दुली ता सु ती भनेर सम्झाउनु पर्यो। अब यहीँ हेरौँ न, यो फेरि के हुन्छ भन्यो भने पहिला तमोर, यो पूर्वदेखि पश्चिमको मिलाउने हो भने तमोर, अरुण अनि दुध भयो, अनि लिखु पनि उता भयो, ता भनेको तामाकोशी अनि सुनकोशी अनि त्यस पछाडि त्रिशुली र कर्णाली। पूर्वदेखि पश्चिम भन्यो भने यो हो है साथी, यो पूर्वदेखि पश्चिम है फेरि।